सरकार लचिलो भएर लागिरहेको छ। हामी त्यसलाई समितिमा छलफल गरिरहेका छौँ र सकेसम्म छिटो हामीले तोकिएको समयभित्रै शिक्षा विधेयक ल्याउँ भन्ने हाम्रो चाहना छ। तर सँगसँगै सरकारको ध्यान केमा पनि छ भन्दाखेरि शिक्षकहरूलाई सम्बोधन गर्ने विधेयकको साथसाथै समग्र शिक्षाको सुधार कसरी हुन्छ भन्ने कुरामा नि सरकारको ध्यान गएको छ। हामी दरबन्दी मिलान गर्दैछौँ र तपाईँहरूको जिल्ला तपाईँहरूलाई पनि के आग्रह गर्दैछौँ नगरपालिकालाई पनि भने र यहाँको महानगरपालिका, यहाँको नगरपालिका र यहाँको यो जिल्लाको गाउँपालिकालाई मेरो आग्रह के छ भन्दाखेरि तपाईँहरू कम विद्यार्थी भएका विद्यालयहरूलाई एक ठाउँमा ल्याएर मर्ज गर्नुहोस्। र हामी दरबन्दी मिलान पनि गर्दैछौँ। अहिले के देखेको छ भन्दाखेरि प्राथमिक तहमा दरबन्दी अलि बढी देखिएको छ, निमावि र माविमा दरबन्दी छैन। हामी त्यो तलको दरबन्दीलाई माथि पुर्याउन चाहन्छौँ, जहाँ बढी छ त्यहाँबाट झिक्न चाहन्छौँ, जहाँ कम छ त्यहाँ दिन चाहन्छौँ। त्यसैले यो काममा स्थानीय निकायले अत्यन्त महत्त्वपूर्ण ढङ्गले सहयोग गर्न सक्छ, जिल्ला शिक्षा समन्वय इकाइले महत्त्व गर्न सक्छ र समुदाय र स्थानीय जनप्रतिनिधिहरूले निर्णायक भूमिका खेल्न सक्नुहुन्छ। त्यसतर्फ यहाँहरूको ध्यान जाओस्।